अशुभ हरण मङ्गल करण श्री देवचन्द्रजीना श्री प्राणनाथ निज मोलपति श्री मेहरा सुनाम तेज कुंवरी श्यामा युगलको पल पल करो प्रणाम। साक्षात सिंहासनमा विराजमान श्री श्यामाजी, राजश्यामाजी, यहाँ उपस्थित गुरुजन, गुरुजी, माताजी तथा अतिथिज्यूहरू र यत्रतत्रबाट छरेर आउनुभएका सम्पूर्ण सुन्दर सामजीहरूमा प्रणाम। म चाहिँ आज यस पञ्चदिवसीय शिविर कार्यक्रममा हामीले के के सिक्यौँ अनि यसको के रहेछ महत्त्व, के के जान्यौँ भन्ने बारेमा चाहिँ हजुरहरूलाई छोटकरीमा भन्न गइरहेको छु। यो शिविर चाहिँ हाम्रो पञ्चदिवसीय शिविर चाहिँ हाम्रो यस्तो शिविर भयो कि यो मेहेरसागर आश्रम नै परमधाम जस्तो लाग्यो कि हामीलाई परमधाम नै माताजी गुरुजीहरूले बनाइदिन्छ हामीलाई। केही कुराको अभाव भएन, कहिले झै झगडा गरेनौँ हामीले यो शिविरमा। यस्तो रमाइलो भयो कि धेरै कुराहरू पनि जानियो, जहिले पनि हामीले धर्मको कुरा चाहिँ गर्ने, तर भित्र भावदेखि कहिले पनि धर्मको कुराहरू गर्न आउँदैन थियो। सेवा पूजा सधैँ गर्ने गरेको थियो, तर एउटा बाबुआमाले एउटा छोराछोरीलाई जसरी कर्तव्य पुरा गर्छौँ नि हामी, त्यसै गरी मात्रै कर्तव्य पुरा गरिरहेका थियौँ। अब चाहिँ हामी सेवा पूजाको एक एक शब्दको अर्थ, त्यसको भाव, त्यो के हो, त्यसको अर्थहरू सबै हामीले जान्यौँ। अब बल्ल भाव आउँछ कि भित्रबाट भाव आएर बल्ल सेवा पूजा गर्न सक्ने भयौँ हामी यो शिविरमा। यो एक दिन दिनभरि हामीलाई गुरुजीले एकदम यस्तो गरेमा एकदम मेहनत गरेर यसको अर्थहरू सिकाउनु भयो। त्यसको लागि एकदम गुरुजीलाई भित्रैदेखि प्रणाम पनि छ। अनि यस कार्यक्रममा चाहिँ हामीले यसको महत्त्व चाहिँ के छ भने यति धेरै कुराहरू हामीले सिक्न सक्दैनथ्यौँ पनि होला, हामीले भित्रैदेखि जागृत भएर पनि हुनसक्छ। 5 दिनमा हामीले एकदम अप्ठ्यारो कुराहरू पुरै परमधाम, हिजो बेलुका पनि हामीले युट्युबमा पुरै परमधाम हेऱ्यौँ। परमधाम परमधाम, राजी राजी श्यामाजी भनेको मात्रै सुनिरहेको थिएँ मैले चाहिँ, प्रत्यक्ष कहिले पनि देखेको थिइनँ। हिजो चाहिँ हामीले 1 घन्टा लगाएर युट्युबमा पनि हेऱ्यौँ। सबै कुराहरू माताजी गुरुजीले राम्रोसँग एकदम आँखै खोलिदियो हिजोदेखि चाहिँ। जहिले पनि परमधाम जानुपर्छ चाहिँ मात्रै भन्ने गरेको थिएँ। अब परमधाम गएपछि चाहिँ सायद कोही पनि मान्छे फेरि आउन सक्दैन होला। हामी हिजै बेलुका कुरा नै गरेका थियौँ। त्यस्तो धेरै रमाइलो अविस्मरणीय क्षण भयो यो। सायद हामी परमधाममा गएपछि पनि यो मेहेरसागर आश्रमको 5 दिनको पञ्चदिवसीय शिविर चाहिँ हामीले कहिले पनि भुल्न सक्दैनौँ। अनि अक्षरातीत पूर्ण ब्रह्म परमात्माको श्रीकृष्णजीको सेवा पूजा चाहिँ हामी मात्र कृष्ण प्रणामी धर्मावलम्बीहरूले मात्रै गर्न पाउँछौँ, अरूले चाहिँ चाहेर पनि गर्न पाउँदैन। अनि यस्तो अवसर हामीलाई मिलेको छ यही जन्ममा यस्तो अवसर मिलेको छ भने अनि के हामी सेवा पूजा नगर्ने, के यो धर्मलाई नबचाउने? भावी पुस्ताहरूलाई हामीले यो धर्मको अर्थ के हो, यो धर्म के हो, यो धर्म कसरी विकास भयो, यो धर्मले हामीलाई के गर्छ, यसको के हो फाइदा, के हामीले यो नबचाउने हामीले यो।
अब अलिकति टाढा, अलिक टाढा राख हो।
अनि भावी पुस्ताहरूलाई हामीले यो धर्म के रहेछ, अरू धर्मभन्दा कृष्ण प्रणामी धर्म चाहिँ यो रहेछ भनेर हामीले आफूले गर्न सक्यो भने मात्र हाम्रो भावी पुस्ताहरूले गर्न सक्ने हो नि त। अहिले हामीले अनि यस्तो वास्ता नगरिदिने, धेरै भावपूर्ण भएर सेवा पूजा नगर्ने, धेरै सिरियस नहुने भनेपछि अनि अब आउने भावी पुस्ताहरूले त अनि त्यो ट्याक्कै हामीले अहिले यति गरेका छौँ नि, यतिभन्दा पनि कम गर्छन् उनीहरूले, किनभने हामीमै भाव छैन नि, हामीले जन्माएको छोराछोरीमा त्यो भाव आउँछ त? त्यो पक्कै पनि आउँदैन। अक्षरातीत कृष्ण, अक्षरातीत पूर्ण ब्रह्मा कृष्णजीको हामीले कृष्ण प्रणामी धर्मले मात्रै सेवा पूजा गर्न पाउँछ, अरूले त चाहेर पनि गर्न सक्दैन। किनभने अरूलाई थाहा छ त परमधाम भने के थाहा छ अरूलाई? मलाई थाहा छैन। आज भर्खर 2 वर्ष हुँदैछ माताजीको कारणले म जागृत भएको। आजैको दिनमा हो, यही मेहेरसागर आश्रममा आएर मैले निजा नाम लिएको थिएँ। अनि म धर्म नपाउँदा र धर्म 2 वर्षमै मैले यति धेरै फरक भयो कि मेरो कुराहरू त्यो म हजुरहरूलाई भन्नै सक्दिनँ कि। परमधामको कसैले बयान गर्न सक्छ? त्यस्तै हो, म पनि बयान गर्न सक्दिनँ। माताजीको एक पल एक क्षणले मलाई चाहिँ आज यति ठुलो परमधाम मिल्यो। म जहिले पनि यहाँ माताजी गुरुजीले पढाइराख्दाखेरि जहिले पनि त्यो कुरा मेरो दिमागमा आइरहन्थ्यो। माताजीलाई देखेर गुरुजीहरूलाई भेटेर मलाई आज परमधाम मिल्यो। हजुरहरूलाई त जन्मैदेखि नै प्रणामी, हजुरहरू त जन्मैदेखि नै श्री मिलिरहेको छ हजुरहरूलाई। यस्तो शिविरमा बस्ने मौका कहिले पाउनु भएको हुन्छ? त्यो मेरो यो दोस्रो पटक हो है, माताजीकै आश्रममा आएर, अन्त होइन फेरि। यो शिविर चाहिँ हाम्रो एकदम राम्रो भयो, हामी कहिले पनि भुल्न सक्दैनौँ। यसै गरी जागृत भइरहनु, भावी पुस्ताहरूलाई यो धर्म बचाइरहनु। यो धर्म जो पाएले पाउँदै पाउँदैन, जो पाएले त पाउँदै पाउँदैन यो धर्म। छानिएर, कोहीमा छानिएर मात्रै हो, त्यसमा म पनि छानिएको छु। घरमा म मात्रै प्रणामी हो, कोही प्रणामी हुनुहुन्न। यो शिविरमा मेरो दोस्रो पटक हो। दोस्रो पटक पनि मलाई आउन चाहिँ केही आउँदैन बोल्नलाई, तैपनि केही मनको भावहरू राख्न मन लाग्यो हजुरहरूलाई। अनि यसै गरी हामीले परमधामको बारेमा अनि सेवा पूजाको सबै कुराहरू अर्थसहित बुझ्ने मौका पायौँ यस 5 दिन शिविरमा। मलाई चाहिँ धेरै सिकेको जस्तो लाग्छ, तर 5 दिन भए पनि हाम्रो एकदम घर एकचोटि पनि याद आएन। घरमा आएपछि यहाँ आएपछि एकचोटि फोन गरेको हो, अनि फोन गरेको छैन, मोबाइलै खोल्ने गरेको छैन, खालि पढ्न मात्रै मन लाग्छ। गुरुजी पढाएर माथि गइसिन्छ, हामी आफै छलफल गरेर बस्ने परमधामको बारेमा। हामीलाई एक्कासी त्यस्तो बनाइदिन्छ गुरुजीले। यस्तै गरी हजुरहरू पनि काहीँ यस्तो शिविरहरू मिलेको बेलामा अनि सत्सङ्गहरू मिलेको बेलामा चाहिँ आफ्नो घरको काम भनेर नभुल्नु होला। धर्म भनेको कुरा अब यस्तो हो कि भन्नै सक्दैन कि कसैले। त्यही भएर यो संसारमा धेरै नभुलौँ। मलाई त चाहिँ यस्तो लाग्छ कि माताजीलाई सानैमा मैले भेट्न पाएको भए म कस्तो अलि धेरै नै जान सक्थेँ होला, अलिक ठुलो भएपछि भेट भएर म आफैले घाटा लागेँ कि यो कुरा, त्यस्तो लाग्छ मलाई चाहिँ। यति अरू कार्यक्रमहरू नि बाँकी भएको हुनाले मैले धेरै भनाइहरू राख्न चाहिनँ हजुरहरूमा। यति भन्दै बिदा हुन्छु। हस्त प्रणाम।